जेनजी आन्दोलनका क्रममा भएको आगजनी घटनाले सरकारी सम्पत्तिमा ठूलो क्षति पुर्याएको छ। आन्दोलनका क्रममा 3000 भन्दा बढी सवारी साधन जलेको प्रारम्भिक सरकारी आकलन छ, जसमा 1000 भन्दा बढी सङ्घीय सरकारका गाडी रहेका छन्। यस्ता सवारी साधनको बिमा नगर्दा करोडौं मूल्यका गाडीहरू कबाडीमा परिणत हुन पुगेका छन्। सरकारी गाडीहरूमा केवल तेस्रो पक्ष बिमा मात्रै गरिएको हुँदा आगलागीबाट पूर्ण रूपमा क्षतिग्रस्त भएका गाडीहरूको क्षतिपूर्ति प्राप्त गर्न नसकिने स्थिति बनेको छ। परिणामस्वरूप राज्यको ठूलो लगानीमा खरिद गरिएका गाडीहरू अहिले स्क्र्यापको मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आएको हो। हाल सिंहदरबार परिसर सँगै संसद भवन वरपर जलेका गाडीहरू सङ्कलन गरी बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा राखिएको छ।
यो त सरकारको लापरवाही हो, उसले बिमा गर्नुपर्ने हो, पहिला बिमा गर्नुपर्ने हो, सरकारी भवनहरू बिमा।
पहिले बिमा गर्नुपर्ने हो, किन बिमा गर्ने?
यद्यपि यकिन लागत सङ्कलन नहुँदा लिलामी प्रक्रिया सुरु हुन सकेको छैन। सरकारी निकायहरूले अहिले पनि क्षतिको विस्तृत विवरण सङ्कलन गरिरहेको जनाएको छ। कबाडी व्यवसायीहरूका अनुसार आगलागीबाट नष्ट भएका गाडी प्रति किलो 40 देखि 50 रुपियाँको दरमा खरिद बिक्री हुने गरेका छन्। यस्ता गाडीहरूका करिब 90% पाटपूर्जा नेपालमै पुनः प्रयोग हुने गर्छन् भने बाँकी केही भारत समेत निर्यात हुने गरेका छन्। निजी क्षेत्रमा भने अधिकांश सवारी साधन पूर्ण बिमित रहेका कारण बिमा कम्पनीहरूबाट क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रिया सहज बनेको छ। नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडाले निजी सवारी साधन तथा व्यावसायिक प्रतिष्ठानहरूमा भएका क्षतिको विवरण सङ्कलन गरिरहेको छ। नाडाका अनुसार आन्दोलनका कारण निजी क्षेत्रले करिब 80 अर्ब रुपियाँ भन्दा बढीको क्षति बेहोरेको जनाएको छ, जसमा सवारी साधनको हिस्सा ठूलो रहेको छ। नेपाल बिमा प्राधिकरणले दिएको पछिल्लो जानकारी अनुसार हालसम्म जेनजी आन्दोलन सम्बन्धी बिमा दाबीका लागि 3099वटा आवेदन दर्ता भएका छन्। तीमध्ये 653वटा सम्पत्ति बिमा, 2286 मोटर बिमा, 190 इन्जिनियरिङ तथा ठेक्का जोखिम बिमा, 12 परिवहन बिमा र 38 अन्य प्रकारका बिमा रहेका छन्। बिमित निजी सवारी साधन तथा अन्य सम्पत्तिको क्षतिपूर्तिको लागि बिमा कम्पनीहरूले हालसम्म 1 अर्ब 58 करोड 56 लाख रुपियाँभन्दा बढी रकम भुक्तानी गरिसकेको बिमा प्राधिकरणले जनाएको छ। हालसम्म बिमा दाबी अन्तर्गत करिब 23 अर्ब 22 करोड 78 लाख रुपियाँ बराबरको क्षतिको दाबी दर्ता भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।